साथीहरू, यति बेला सिर्जनाले भने स्कुलमा पढाउने निर्णय भने गरिसकेकी छिन्। हो साथीहरू, यति बेला सिर्जनाले भने मनोज सरको कुरा नसुनिकन आफ्नो निर्णय गरेर यति बेला बसन्त आफ्नो बुवाको निर्णय मानेर भने उनीहरूको कुरा मानेर भने यति बेला सिर्जनाले भने स्कुलमा म पढाउँछु भनेर यति बेला स्कुलमा गएर नियुक्ति पत्र भने लिएर आइसकेकी छिन्। त्यसै कुरालाई लिएर उता मनोज सरसँग झगडा पनि भएको थियो र मनोज सरले पनि राम्रोसँगले बुझ्नुपर्ने हो कि दुईजना मध्ये जसले पढाउँदा पनि भइहाल्छ भन्ने कुरा पनि मनोज सरले राम्रोसँगले बुझ्नुपर्ने हो, शिक्षित व्यक्ति हुन्। तर उनले त्यो कुरा भने बुझेनन्। तर यति बेला भने उनले त्यो कुरा भने पक्कै पनि बुझिसकेका छन्, किनकि यति बेला मनोज सरको आमाले भने मनोज सरलाई पनि सम्झाएका छन् र यता सिर्जनालाई पनि सम्झाएका छन्। त्यसै कारणले गर्दाखेरि अब सिर्जनाले त्यो जागिर भने खाने पक्का भइसकेको छ र यति बेला स्कुलमा गएर नियुक्ति पत्र पनि लिएर आइसकेकी छिन् र अब खुसीका साथ सिर्जनाले त्यो जागिर भने खानेवाला छिन् र उता मनोज सरले पनि सिर्जनालाई अब पक्कै पनि साथ दिनेवाला छन्। साथीहरू, तपाईँहरू पनि सिर्जनाले स्कुलमा पढाएको देखेर कतिको खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि सिर्जनाले स्कुलमा पढाएर एकदमै ठिक गरिन्, उनको यो निर्णय भने एकदमै राम्रो हो र उनले पढाएर भने एकदमै ठिक गरिन् भन्ने लाग्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यता यति बेला बसन्तले पनि सबै वास्तविक कुरा पनि चाल पाइसकेका छन् र सुषमाको सबै षड्यन्त्रहरू पनि पर्दाफास भइसकेको छ। यति बेला सुषमाले जुन चिठी बदलेकी थिइन् त्यो चिठी भने बसन्तलाई दिएकी थिइन् र बसन्तले भने यो चिठी केशरीले लेखेको हुँदै होइन, यो ह्यान्डराइटिङ केशरीको हुँदै होइन, यो सबै चिठी कसले लेखेको भनेर सोद्धाखेरि सुषमाले सबै कुरा भने बताइसकेकी थिइन्। त्यस पछाडि भने यति बेला बसन्त र सिर्जना भने केशरीको घरमा गएर त्यो ओरिजिनल केशरीले लेखेको चिठी हेरेर त्यहाँबाट भने उनीहरू केशरीलाई लिन भनेर यति बेला बसन्त भने हिँडिसकेका छन्। त्यस्तै उता विवेकले पनि यति बेला केशरीलाई भने भेटिसकेका छन्। उनी देवघाट धाममा खोज्दै खोज्दै जाँदाखेरि बसन्तले भने विवेकलाई फोन गरेर देवघाट धाम जा भनेर भनिसके पछाडि यताबाट म पनि आउँदै गर्छु, त पनि देवघाट धाममा जाँदै गर र त्यहाँनिर केशरीलाई भेटिस् भने लिएर आउँदै गर अनि हामी म बाटोबाटै फर्क्यौँला भनेर बसन्तले भनिसके पछाडि यति बेला विवेक पनि केशरीलाई खोज्दै खोज्दै देवघाट धाम पुगेका थिए र केशरीसँग पनि भेटेका थिए। तर केशरीले पनि सबै माया मोह त्यागेर भने उनी सन्यासी जीवनमा भने प्रवेश गरिसकेकी थिइन्। त्यसै कारणले गर्दाखेरि म फर्किन्न त्यो गाउँमा अब कुनै पनि हालतमा भनेर केशरीले भने भनिसकेकी थिइन्। तर त्यसपछि त्यसको केही समय पछाडि भने केशरीले भने अब बसन्त पनि केही समय पछाडि यहाँ पक्कै पनि आउँछ होला मलाई खोज्दै खोज्दै यति बेला विवेक पनि आइसकिसक्यो र अब म कुनै पनि हालतमा त्यो जीवनमा फर्केर जाँदिनँ, बरु आत्महत्या गरेर खोलामा हाम फालेर मर्छु भनेर केशरी भने आफ्नो ज्यान प्राण त्याग्नको लागि, आफ्नो ज्यान फ्याल्नको लागि भने खोलातिर दौडेर जाँदाखेरि उनी भने तिनीहरू ढलेकी थिइन्, उनी बेहोस मात्र भएकी छिन् र अब भने पक्कै पनि अब आउने एपिसोडमा भने उनको अस्पतालमा होस आउनेवाला छ। त्यहाँनिर भने पक्कै पनि बसन्त पनि पुग्नेवाला छन्। विवेकले पक्कै पनि अब केशरीलाई भने अस्पतालमा भने लिएर जानेवाला छन् र त्यहाँनिर पुगिसके पछाडि पक्कै पनि अब केशरीलाई जसरी भए पनि विवेक र बसन्त मिलेर फकाएर जसरी भए पनि अब पक्कै पनि घर लिएर आउनेवाला छन्। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो बसन्तको र केशरीको भेट हुनुपर्छ र बसन्तले जसरी भए पनि केशरीलाई फकाएर घर लिएर आउनुपर्छ र उनीहरू फेरि पहिलाकै जसरी खुसीका साथ मिलेर बस्नुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।